सबै थोक परमेश्वरले बनाउनु भएको। सृष्टिको छैटौं दिनमा मानिसलाई परमेश्वरले बनाउनु भएपछि सङ्ख्यामा वृद्धि हुन र संसारभरि फैलनको निम्ति आशिष दिनुभयो। मानिसलाई चाहिने सबै कुराको बन्दोबस्त गरी अदनको बगैँचामा मानिसलाई पति र पत्नीको रूपमा जिम्मेवारी दिएर राख्नुभयो। बगैँचाको सबै फल खान सक्छौ, तर जुन एउटा रुख छ जो जीवन र मृत्युको फल हो, त्यो नखानु भनी परमेश्वरले आज्ञा गर्नुभएको थियो। दुष्ट दियाबलस सर्पको रूप धारण गरेर बगैँचामा प्रवेश गरी मानिसलाई झुट बोलेर लोभमा पारेर फसायो। सुरुको मानिस आदम र हव्वाले त्यो खाए र मानिस परमेश्वरको बगैँचाबाट अथवा त्यो अदनको बगैँचाबाट दण्डित भएर मृत्युवरण गर्ने आज्ञा पाई लखेटियो। आदमदेखि नोआसम्म 10 पुस्ता बितिसकेको थियो। नोआको पालामा 40 दिन र 40 रात निरन्तर पानी पर्यो, जसबाट ठुलो जलप्रलय भयो। नोआका श्रीमती, 3 भाइ छोरा र बुहारीहरू गरी जम्मा 8 जना बाहेक पृथ्वीका सबै मानिसहरू मरे। तर नोआका छोराहरू सेम, हाम र यापेतका सन्तानहरू पृथ्वीमा बढ्दै गए। करिब 2250 ईसापूर्व, येशू ख्रीष्ट जन्मनुभन्दा करिब 2250 वर्ष अगाडि बाबेलको धरहरा भन्ने एउटा घटना परमेश्वरको पवित्र वचन बाइबलको उत्पत्ति अध्याय 11, उत्पत्ति अध्याय 11 को 1 देखि 9 पदसम्म यस्तो लेखिएको छ, म पढेर सुनाउँछु है। त्यसबेला जम्मै पृथ्वीमा एउटै भाषा र एकै खालको बोली थिए। मानिसहरू पूर्वतिर सर्दै जाँदा सिनार देशमा एउटा मैदान भेटाए, त्यहीँ बसोबास गरे। तिनीहरूले आपसमा भने, लौ हामीहरू इँटा बनाएर पोलौँ। ढुङ्गाको सट्टा इँटा र हिलोको सट्टा अलकत्र तिनीहरूले प्रयोग गरे। तब तिनीहरूले भने, लौ हामी आफ्नो निम्ति एउटा सहर स्वर्गसम्मै पुग्ने एउटा धरहरा बनाऊ अनि आफ्नो नाउँ राखौँ र हामी पृथ्वीभरि जताततै नछरियौँ। मानिसहरूका सन्तानले बनाइरहेका सहर र धरहरा हेर्नलाई परमप्रभु तल ओर्लनुभयो। अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थानमा अहिले यिनीहरूले यो गरे भने अब तिनीहरूले योजना गरेका कुनै पनि कुरा असम्भव हुने छैन। आओ तल ओर्लेर गई तिनीहरूको भाषा खलबल पारिदिउँ र तिनीहरूले एक अर्काको बोली नबुझुन्। तब परमप्रभुले त्यहीँबाट तिनीहरूलाई जम्मै पृथ्वीभरि तितर बितर पारिदिनु भयो र तिनीहरूले त्यो सहर बनाउन छोडिदिए। यसकारण त्यसको नाउँ बाबेल राखियो, किनभने परमप्रभुले त्यहीँ नै सारा पृथ्वीभरिका भाषा खलबल पारिदिनु भएको थियो। त्यहीँबाटै परमप्रभुले तिनीहरूलाई सारा पृथ्वीभरि तितर बितर पारिदिनु भयो। आमेन। प्रियहरू, हामी यसबाट के थाहा गर्दछौँ भने परमेश्वर आफ्ना प्रतिज्ञा पुरा गर्नलाई कहिल्यै पनि सम्झौता गर्नुहुने छैन। आज परमेश्वरले मानिसलाई विभिन्न भाषा, जाति र भूगोलमा छरिएर रहन दिनुभएको छ। हामी मानिस एक आपसमा शक्तिशाली बन्न विभिन्न उपायहरूको खोजीमा दौडिरहेका छौँ। यो हाम्रो दौड केवल आफ्नो शरीरका लागि मात्रै जियौँ भने त हामीलाई केही लाभ हुने छैन। प्रेरित पावलले गलाती 2 अध्यायको 20 पदमा यसरी भनेका छन्, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँदछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँदछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। आमेन। त्यसो हो भने प्रियहरू, ख्रीष्टमा जिउनका लागि हामीहरू तयार रहनु पर्दछ। परमेश्वरले यो संसारलाई जसरी सृष्टि गर्नुभयो, संसारको अन्त्य र न्याय पनि अवश्य गर्नुहुनेछ। मानिसलाई परमेश्वरले उहाँको आराधना गर्न र उहाँसँगै रहनका लागि सृष्टि गर्नुभएको हो। अनाज्ञाकारिताले परमेश्वरबाट अलग भएको सम्बन्धलाई पुनर्मिलन गराउन परमेश्वरले देह धारण गर्नुभयो र इजरायलको बेथलेममा कन्या मरियमको कोखलाई प्रयोग गरेर येशू ख्रीष्टको रूपमा जन्मनुभयो। यूहन्ना 14 अध्यायको 6 पदमा यस्तो लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। हो प्रियहरू, आज संसारमा झन्डै 8 अर्ब मानिसहरू बसोबास गर्दछन्। 250वटा भन्दा बढी देशहरू आज अस्तित्वमा रहेका छन् र 7000 भन्दा बढी भाषाहरू बोलिन्छन्। बाबेलको धराराबाट तितरबितर भएका मानिसहरू सबैलाई परमेश्वरले सुसमाचार सुनाउन आजभन्दा करिब 3500 वर्ष अघि मोसालाई र त्यसपछि अन्यलाई गरी झन्डै 40 जनालाई पवित्र आत्माको अगुवाईमा हस्तलिखित अथवा पाण्डुलिपि तयार गराउनु भयो। करिब 1600 वर्षको अवधिमा चाहिँ 66वटा पुस्तकहरू लेखिए, जुन 66वटा पुस्तकलाई सन् 419को हिप्पोको परिषदले पवित्र बाइबलको रूपमा समेटिएको हामी पाउँदछौँ। बाइबलमा 39वटा पुस्तकहरू सृष्टिदेखि ख्रीष्ट आउनु पूर्वको वर्णन गरिएको छ भने 27वटा पुस्तकमा चाहिँ येशू ख्रीष्ट, मण्डली र भविष्यको विषयमा लेखिएको छ। प्रियहरू, अहिले हामी 21औं शताब्दीमा छौँ। यो युग प्रविधि र उपकरणको युग हो। सन् 1454मा जर्मनमा जोहन गुटेनबर्ग धातु नामक छापाखाना पहिलो पटक सञ्चालनमा आएको र जसले 30 थान बाइबल प्रकाशन गरेको थियो। अहिले संसारमा 7 अर्ब प्रति बाइबल छापिसकिएको छ। संसारभरि सबैभन्दा बढी बिक्री हुने पुस्तक पनि बाइबल नै हो। यो बाइबल अहिले 6000 भाषामा छापिसकेको छ। मैले तपाईँलाई तथ्यमा भने 7000 भाषाहरू संसारमा छन् भने 6000 भाषामा बाइबल छापिसकेको छ। 8 अर्ब मानिसहरू छन् भने 7 अर्ब त बाइबल छापिसकेको छ र यो छापिने क्रम अझै निरन्तर रूपमा चलिरहेको छ। बाइबल परमेश्वरको विषयमा जानकारी दिने सबैभन्दा महत्त्वपूर्ण र भरपर्दो चाहिँ पुस्तक। यदि परमेश्वरको विषयमा तपाईँले जानकारी लिन चाहनुहुन्छ भने सबैभन्दा भरपर्दो र महत्त्वपूर्ण स्रोत भनेको चाहिँ बाइबल नै हो। प्रियहरू, परमेश्वरको वचन बाइबल पढलेख गर्न नसक्नेहरूका निम्ति सन् 1920मा रेडियोको आविष्कार भयो अथवा रेडियो चाहिँ सञ्चालनमा आयो। 1895मा रेडियो बनेको हो र त्यसको 15 वर्ष 25 वर्ष पछाडि 1920बाट चाहिँ अमेरिकाबाट रेडियो प्रसारण भएको, जबकि त्यो रेडियो प्रसारण गर्नुको एउटा उद्देश्य थियो कि एकैपटक परमेश्वरको वचन हजारौँ र लाखौँ मानिसहरूले सुनुन्। आमेन।
आमेन।
अनि हिजो छापाखानाको सुरुवात गर्नुको एउटै उद्देश्य थियो, त्यो भनेको बाइबल सबै मानिसहरूको हात हातमा पुग्योस्। 1454, 1500, 1600, 1700, 1800, 1900, 2024 अहिले हामी छौँ। करिब करिब चाहिँ 600 वर्ष पुग्न पुग्न लागेको छ। यो अवधिमा चाहिँ पनि अझै बाइबल चाहिँ पुगिसकेको रहेनछ है। 1 अर्ब मानिसहरूलाई त अझै बाँकी नै रहेछ, किनभने 8 अर्ब मानिसहरूमा 7 अर्ब बाइबल छापिएको छ, अझै 1 अर्ब बाइबल छाप्नै बाँकी छ। 1000 भाषामा चाहिँ बाइबल छाप्न बाँकी छ, किनभने 7000 भाषा बोल्ने मानिसहरूमा 6000 भाषामा मात्रै बाइबल प्रकाशित गरिएको छ। अझै 1000 भाषामा बाइबल बनाउनै बाँकी छ, जुन चाहिँ अहिले पनि निरन्तर रूपमा त्यो भाषा ट्रान्सलेट गर्ने कामहरू भइरहेको छ। अब यसो हुँदाहुँदै पनि कति मानिसहरूले चाहिँ लेखपढ गर्न सक्दैन। बाइबल पढ्न नसक्ने मानिसहरूका निम्ति चाहिँ एकैपटक एक ठाउँबाट बोलेर हजारौँ र लाखौँ मानिसहरूले सुन्न सक्ने प्रविधि उपकरणको विकास भयो। यो चाहिँ 1920बाट अमेरिकाबाट सुरु भएको छ। हामीले त्यति मात्र होइन, 1950 सालबाट चाहिँ कम्प्युटरको आविष्कार भएको छ। अनि 1973बाट टेलिभिजन प्रसारण सुरु भएको छ र 1990 सालबाट चाहिँ इमेल इन्टरनेटको आविष्कार भएको छ। अहिले त नेपालमा मात्रै 3 करोडभन्दा बढी मोबाइलहरू खपत भइरहेको छ, सञ्चालनमा आइरहेको छ। त्यो दोकानमा राखेको मोबाइलहरूको हिसाब गरेर होइन, मान्छेले चलाउँदै गरेको, सिम लाएर सिम कार्ड लगाएर चलाउँदै गरेको। अहिले मोबाइलमा इन्टरनेटको प्रयोग गरेर बाइबल, भजन, वचन अनि विभिन्न आवश्यक सूचना तथा जानकारीहरू लिन सक्छ मोबाइलबाट। अनि एउटै मोबाइल त्यहाँ पढ्न पनि पाइन्छ, सुन्न पनि सकिन्छ, हेर्न पनि सकिन्छ भने आफ्ना मनमा लागेका जिज्ञासा र प्रश्नहरूको उत्तर पनि खोज्न सकिन्छ मोबाइलबाट। यसकारण प्रियहरू, एउटा भनाइ तपाईँले सुन्नुभएको होला, बुझ्नेलाई कुरा गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ भने जस्तै प्रविधि र उपकरणलाई हामीले सही सदुपयोग गर्न सक्यौँ भने हामीले प्रभुमा आफूलाई सुसज्जित बनाउन सक्छौँ। तर त्यही उपकरण र प्रविधिमा लट्ठिएर दुष्टको जालमा परेर त्यसको दास बनेर परमेश्वरको अनादर गर्यौँ भने पाउन लागेको आशिष पनि गुमाउन पुग्छ। त्यसो हो भने प्रियहरू, तपाईँहरूको जीवनमा प्रभुको इच्छा के छ? सोच्नु भएको छैन भने आजबाट सोच्नुहोस्। किनभने नि संसारमा एक मिनटमा 260 जना मान्छे जन्मिन्छ। एक मिनटमा 260 जना मान्छे जन्मिन्छन् अनि एक मिनटमा 109 जना मान्छे मर्छन्। ल भन्नुहोस् त, यो तथ्याङ्क है, मैले त हावामा बोलेको होइन, यो विश्वको एउटा तथ्याङ्क हुन्छ जनसङ्ख्याको चाहिँ कति मान्छे मरे कति मान्छे जन्मे भन्ने तथ्याङ्कको आधारमा हामीले हेर्दाखेरि एक मिनटमै 260 जना मान्छे जन्मिन्छन्। भनेपछि कति मिनट, कति सेकेन्डको एक मिनट हुन्छ? 60 सेकेन्ड। एक भन्दा कतिजना मान्छे जन्मे? झन्डै 4जना मान्छे जन्मिन्छन् क्या। एक भन्दाखेरि दुई भन्दाखेरि त 8जना मान्छे जन्मिन्छ। 3 सेकेन्डमा 12जना मान्छे जन्मिन्छ। अनि मर्दाखेरि पनि एक मिनटमा 109 जना मान्छे मर्छ। बुझ्नुभयो नि के गरेको छ? जन्मनु र मर्नु ठुलो कुरा होइन रहेछ, किनभने एक मिनटमा 260 जना जन्मिन्छन् भने एक मिनटमा 109 जना मान्छे मर्छन्। अहिले एक घन्टामा 15,600 जना मान्छे जन्मे, 6,500 जना मान्छे मरिसके।
फेरि मैले 1 मिनट 3 मिनट भइसक्यो, यहाँ पनि धेरै मान्छे जन्मिसके, धेरै मान्छे मरिसके। त्यस कारणले तपाईँ र म जन्मनु र मर्नुमा खासै अर्थ लाग्दैन। त्यसो हो भने तपाईँको जीवनमा के गर्नुभयो, काम चाहिँ के भयो, तपाईँको योगदान के रह्यो आफ्नो जीवनमा, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। धेरै मान्छे मर्नदेखि डराउँछन् कि काम चाहिँ केही गर्दैन अनि मर्नदेखि डराउँछ। किन मर्न डराउनु? जन्मनको निम्ति जसरी बल गर्छन् नि मान्छेहरू, मर्नको निम्ति बल गर्दैनन्, बाँच्नकै निम्ति मान्छे बल गर्छ। तर हामीले यहाँनिर ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भने तपाईँको जीवनमा प्रभुको इच्छा के हो सो जान्न र सो बमोजिम तपाईँ हिँड्न तयार हुनुहुन्छ। तपाईँले के सोच्नुहोस् भने मोबाइलको निम्ति तपाईँलाई प्रभुले यो संसारमा जन्म दिनुभएको होइन। यो जीवन तपाईँलाई मोबाइल चलाएर मनोरञ्जन गर्नको निम्ति दिनुभएको होइन। यो जीवन चाहिँ तपाईँले परमेश्वरको महिमा गर्नको निम्ति दिनुभएको हो। अनि तपाईँले के सोच्नुपर्छ, प्रभु म तपाईँको दृष्टिमा कसरी एउटा राम्रो बन्न सक्छु, मलाई सिकाउनुहोस्। प्रभु म यो संसारमा बाँचेर मेरो परिवारको निम्ति, मेरो मण्डलीको निम्ति, मेरो समाजको निम्ति मैले के गर्न सक्छु, मलाई त्यो कुरा देखाइदिनुहोस्, मलाई सिकाउनुहोस्। तपाईँले त्यो कुरा भन्नुपर्छ। के तपाईँ त्यसो भन्न तयार हुनुहुन्छ? के तपाईँ आजदेखि उसो मोबाइलका लतहरूबाट छुटकारा पाएर प्रभुको महिमाको निम्ति तपाईँ आफ्नो जीवन दिन तयार हुनुहुन्छ?